हेलो साथीहरू, आज चाहिँ हाम्रो स्कुलको लास्ट दिन। देख्न सक्नुहुन्छ पानी परेर अब 10 दिनसम्म त धेरै नै मिस गर्छु होला मैले। आज चाहिँ अब आजदेखि हाम्रोमा बर्खा बिदा सुरु भयो नि त, वर्षाको बिदा, त्यही भएर अब आज अन्तिम दिन है त। अब 10 दिनपछि बल्ल स्कुल आउने, स्कुलमा भेट्ने फेरि। I miss you so much my school. देख्न सक्नुहुन्छ कति राम्रो भ्यू देखिन्छ यहाँदेखि। यो हाम्रो तल्लोपट्टिको पनि पुरानो स्कुल हो, पुरानो भवन यो चाहिँ पहिले हामी पढेको। हामी चाहिँ 6, 7, 8 पहिले त्यही पढ्थ्यौँ। अहिले चाहिँ 1, 2, 3 अनि उस 1, 2, 3 अनि उस के अरे खाजा पकाउने। अनि चाहिँ मेरो माथिको अर्को नयाँ भवन कति राम्रो छ देख्न सक्नुहुन्छ। उता अगाडिको भ्यू। तर जे भने यो विद्यालय बन्द हुँदाको दिन चाहिँ कति नराम्रो लाग्दो रहेछ है। मलाई चाहिँ कति नराम्रो लाग्छ कि अब बच्चाहरूसँग बोल्ने दिनमा आएर कति रमाइलो हुन्थ्यो नि त। अनि अब धेरै मिस गर्छु मैले। फुलहरू यति राम्रो फुलिसक्यो आज, यस्तो छ देख्न सक्नुहुन्छ यो फुल। अब भोलि कस्तो, अर्को दिन कस्तो हुन्छ हेरौँ है त पछि स्कुल खुल्ने बेलामा। यति राम्रो फुलेको फुल स्कुल खुल्ने बेलामा चाहिँ कस्तो हुन्छ होला, देख्न सक्नुहुन्छ। ल है साथीहरू, हाम्रो यो बारीमा फुलेको, हाम्रो बगैँचामा फुलेको फुलहरू कति राम्रो देख्न सक्नुहुन्छ। अनि पहेँलो फेरि कति राम्रो राम्रो छ। यसमा त वा मौरीहरू किराहरू पनि लागिसकेछ। ल देख्न सक्नुहुन्छ कति राम्रो फुलहरू है त।
हेर्नु कति
यति धेरै कोपिलाहरू पनि छ यहाँ। अनि पछि फेरि अर्कै कलरको यो फेरि उही कति राम्रो हेर्नु न। यस्तो छ है त।
तिमीलाई पर्खेर एक दिन त आउँछौ पनि यही बाटो फर्केर, चोरेको मन फेरि तिमीले दिन्छौ भनी म लिन आएको छु नि।
हेलो हेलो साथीहरू, देख्न सक्नुहुन्छ ओइ इन्द्रेणी देख्न सक्नुहुन्छ साथी पारी।
My goodness,
wow कति राम्रो इन्द्रेणी यहाँदेखि यस्तो राम्रो देखिरहेछ। म चाहिँ अहिले यहीँ आन्टीको घर छु, स्कुल छेउमा, मेरो स्कुलको छेउमै। देख्न सक्नुहुन्छ कति राम्रो भ्यू, त्यसमा इन्द्रेणी पनि त्यहाँनिर, बादल अनि हरियाली वन जङ्गल, वाउ स्वर्ग। अनि यता चाहिँ हुनुहुन्छ नानी, नानी र म चाहिँ यहाँ बसिरहेको छौँ। अब हामी खाना पकाउने, खाने, सुत्ने अनि भोलि उठेर
जाने हो साथीहरू,
जलजला जलजला जाने। तर यो हेरेर चाहिँ कहिले नि नथाक्ने, कति राम्रो के, वाउ कति राम्रो, हेरेरै नथाक्ने, कस्तो आनन्द छ हेर्नु त।
बयान गरेर बयानै गर्न नसक्ने।
कुखुराहरू कति धेरै हो यो नानीको घरमा कुखुराहरू पनि। अनि हामी चाहिँ अहिले चटपटे खाने प्लान गरिरहेछौँ यहाँ। ल के के हुन्छ हेर्नुहोस् है त।
डर लागेर
जाडो लाग्यो। अनि यहाँ त कस्तो चिसो छ नि त हाम्रो ठाउँ त। आजभोलि तल तराईतिर चाहिँ पुरै गर्मी भएर बस्नै नसक्ने छ होला। हाम्रोतिर त ज्याकेट लगाएर बस्नुपर्छ। अनि म चाहिँ सधैँ टोपी लाउँछु कि, टोपी लाउँछु। अनि आज चाहिँ अर्को टोपी ल्याएको थिएन नि त। म चाहिँ यहीँदेखि जाने भनेर आज स्कुल आएँ बिहान, अनि यहीँ बसेको लुगाहरू बिहान बोकेर आएको थिएँ। तर यो उता जाँदा लगाउने क्याप चाहिँ लिएछु, अर्को टोपी नलिएर। अनि के खोज्दै हुनुहुन्छ त्यहाँ? यो चाहिँ मेरो साइला ससुराको घर हो, देख्न सक्नुहुन्छ साथीहरू। अनि यो चाहिँ साइला ससुराको छोरी, मेरी एकलौटी नन्द
डिप्रेसन नदेखाउनुहोस् के फोहोर छ यहाँ काट्नुलाई।
यहाँदेखि। अनि साथीहरू हामीहरू चटपटे बनाउने अमिलो, चटपटेको लागि अमिलो, यो चाहिँ अर्ग्यानिक अमिलो हो। हामीले चाहिँ यही अमिलो प्रयोग गर्छौँ अमिलोको लागि चाहिँ, अर्ग्यानिक अमिलो हो यो चाहिँ।
अचार बनाउँदा चटपटेहरू बनाउँदा चाहिँ यही यसको डाँठ हुन्छ नि, यो तलतिरको यही हो। चट्टे काट्ने हो नानी?
हजुर, अनि हाम्रो भाउजूले चाहिँ यहाँ काटिराख्नु भएको छ।
चट्टे काट्नु भएको रहेछ नि।
अब गाउँघरमा साथीहरू अमिलो नभएपछि
हाम्रो अर्ग्यानिक अमिलो देख्न सक्नुहुन्छ, कति ठुलो पात हो।
छाता यही लग्नुपर्छ भोलि।
भोलिको लागि छाता। अनि हामीले चाहिँ यो छ नि तलतिरको, यसलाई चाहिँ आगोमा पोलेर अनि यो बाहिरको बोक्राभरि निकाल्ने, अनि यो चाहिँ लास्टै अमिलो हुन्छ। खाने
अनि इन्द्रेणी हेर्नु साथीहरू, वा यस्तो खतरा छ कि यति खतरा छ कि हामी यस्तो स्वर्गमा बस्यौँ साथीहरू।
नानी यो कहाँ फाल्ने हो?
यहीँ फालिदिनु।
यहीँ काट्यौँ घाँस गाईलाई। हामी चाहिँ यसो आगो सागो बालेर कस्तो नि नानी, आजभोलि त आगो बाल्नु पनि दुःख लाग्छ के, बल्दैन बर्खामा, त्यही भएर आगो बालेर अनि पछि खानेकुरा पकाएर खानुपर्छ है त।
बोल्दै बोल्दैन।
ऊ जता हेऱ्यो त्यति कति राम्रो भ्यू देखिन्छ हो आज त। आज नै आज भोलि त मतलब यो सधैँ राम्रो हो कि, तर उस भएर बादल लागेर देख्न सक्नुहुन्छ कति राम्रो। Wow, so beautiful.
मान्छे आगो केमा फेरि बाल्नु प्लास्टिक
लाइटर लाग्नुपर्छ नानी भोलि त। साथीहरू देखिराख्नु भएको छ नि इन्द्रेणी कति राम्रो देखेको, सो ब्युटिफुल। कति राम्रो, कति नजिक जस्तो देखिन्छ हो यहाँ, कति माथि ठ्याक्क बादलको माथि। वाउ, सो ब्युटिफुल, कति राम्रो। वाउ, देख्न सक्नुहुन्छ यस्तो राम्रो देखिरहेछ यो इन्द्रेणी। अनि है फुलको छेउदेखि ल ल है त। वाउ, हेर्नु न यो प्रकृतिले पनि कस्तो राम्रो बनाइदिएको। ऊ त्यो डाँडोहरूमा लगेर बादल थप्प थप्प राखिदिएको जस्तो कति राम्रो देखिरह। सो नाइस, साँच्चीकै कति राम्रो देखिन्छ हो यता। नानी आउनु न, मैले टिपेँ ल गाइसहरू, टिपेँ मैले। आगो बाल्नु भएको। सुन्दरी मेरो नानी।
प्लिज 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 है प्लिज।
साथीहरू नानीलाई चटपटे बनाऊँ आउनुहोस् भनेको मान्नु नै भएन, भिडियो बनाउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ अब आगो बाल्छु ल। अनि आगो त किन बाल्नु पऱ्यो चटपटे बनाउनलाई भन्नुहुन्छ होला कि, तर उसो हो नि त, त्यो अगाडि मैले काटेको थिएँ नि अमिलो, त्यसलाई चाहिँ पहिले पोल्न पर्छ। यहाँ पोलेर टोपी राखौँ न भित्र त, त्यसलाई पोल्नुपर्छ पहिले। अनि पोलेपछि मात्र त्यसको त्यो रस निस्किन्छ नि त राम्रोसँग त्यसको, त्यही भएर हो है त। साथीहरू हाम्रो चटपटे बनाउने प्लान थियो नि त, ठाउँको ठाउँ क्यान्सल भयो। छाता लाउनु किन?
नलगाउनुहोस्।
ठाउँको ठाउँ हाम्रो प्लान क्यान्सल भयो।
लाउनु।
अनि हामी चाहिँ के चस्मा लाउनु भयो, हामी चाहिँ अहिले पारी चाहिँ यहाँ घरमा चटपटे नबनाएर पारीतिर पसल जान लागेको। अनि हामी चाहिँ यही पारामा जाँदैछौँ अहिले पारी पसल। तर
साथीहरू मलाई चाहिँ जाडो भएर
त्यहाँ त्यस्तो साथीहरू देख्न सक्नुहुन्छ पछाडि चाहिँ जाडो लागेरै जाडो भएर। अनि चटपटे बनाउने त भनेको, तर आन्टी हुनुहुन्न, हामीले सामानहरू केही भेटाएनौँ। वास्तवमा कुरा यही हो, चटपटे साँचो कुरा भन्नुपर्दा हामी चाहिँ चटपटे बनाउने सामानहरू भेटाएनौँ।
साँचो कुरा।
त्यही भएर अब के गर्नु, खाना मन लागेपछि लाग्यो लाग्यो होइन। त्यही भएर हामी चाहिँ डाङ्ग्रीबाङ भन्ने ठाउँमा, हाम्रो घरदेखि कति आधा घन्टा लाग्छ होला हौ नानी, आधा घन्टा लाग्ने ठाउँमा चाहिँ पसल जाँदैछौँ है त। अनि यो चल्लाहरू पनि के साह्रो यहाँसम्म आएको चर्न, यहाँदेखि स्यालले उठाइदिन्छ अनि त्यसपछि फेरि थाहा हुन्छ। अनि त्यही हो। अनि फेरि चिसो चिसो पनि छ, टोपी नलाम भन्दा पनि टाउको दुख्छ, लाम भन्दा पनि लाउन मन लाग्दैन साथीहरू। हामी जाने ठाउँ त देखिँदै देखेको छैन साथीहरू, यस्तो कुहिरो छ यहाँ, त्यही भएर केही नै देखिरहेको छैन।
अनि जान्छौँ, जाँदा आउँदा अहिले चिप्लो छ होला बाटो, फेरि टाइम त लागिहाल्छ, तैपनि है त। यहाँ के गरिरहन् बच्चाहरू, पानी लिन आएको जस्तो छ। साथीहरू, हामी चाहिँ त्यति टाढा जान लागेको देख्न सक्नुहुन्छ। ऊ यो घरमा पसल छ, यो घरमा। अनि यहाँदेखि घुमेर यहाँदेखि त्यहाँ जानुपर्छ कि। अनि जान मन नि लाहा, नजानु मन नि लाहा, अल्छी नि लाहा, कस्तो घाउ लागिरह, तैपनि जान्छौँ। मलाई यो प्रकृति आजभोलिको मौसम हेरेर कहिले अघाउँदिनँ म त, कहिले थाक्दिनँ होला हो यस्तो देखेर त। रुखहरू पनि कति सानो सानो, वाउ कस्तो राम्रो छ। अनि यो देख्न सक्नुहुन्छ नि, यो रोड जस्तो देखिरहेको कि, तर यो रोड गाडी हिँड्ने बाटो होइन नि साथीहरू, यो चाहिँ मान्छेहरू हिँड्ने बाटो नै हो। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रो लागि म यो धरतीमा। तर के गर्नु, गीत गाउन मन लाग्छ, स्वर चाहिँ बोरा च्यातेर तर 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 गर्छ नि हो, त्यस्तै छ है त मेरो। यसमा मेरो केही गुनासो छैन, म छु यस्तै। अब मलाई प्रकृति मनपर्छ भन्ने डायलग यहाँ आएर बोल्न मन छ नि, तर के गर्नु, त्यो डायलग मनमा छैन। साथीहरू, हामी चाहिँ यस्तो जङ्गलमा जाँदैछौँ ल अहिले चाहिँ। यता उहाँ चाहिँ पारा के हो खै भाउजू भनेर गफ गर्दै जाने पनि होइन, पुरै लुखुर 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 हिँडेको हिँडेको, त्यही भएर भिडियो बनाउन म बाध्य भएँ ल साथीहरू। अनि यहाँ चाहिँ जुगा लाग्दैन रहेछ क्या नि, ठुलो बाटो भएर।
अनि के गर्नुहुन्छ साथीहरू थाहा छ? के गर्नुहुन्छ भन्दाखेरि गीत गाउनुहुन्छ। अनि गीत गाउँदाखेरि मैले कुरा गरौँ कि भाउजूको गीत सुनाऊँ साथीहरू, भन्नुहोस्, आफै भन्नुहोस्, कमेन्ट गर्नुहोस् है।
अनि सुन्नु न साथीहरू, अनि म चाहिँ जे भए पनि गीत गाएपछि वा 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 भनेर अलिअलि कमेन्ट गर्नुको साटो मतिर पनि हेर्दैन कि, लुकुर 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 पछि अघि अघि कता हिँडेर म त पछि पो हुन्छु त, अघि गइहाल्ने हो। के हो र यस्तो नि हुन्छ र, म जाम फर्केर जाम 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 जाम।
जाऊँ न त, जाऊँ न त, जाऊँ न त। बाटो
यस्तो फुलहरू पनि पाइन्छ ल। मलाई कस्तो फेरि फुलहरू देख्नै नहुने कि, हेर्नु न कति राम्रो। ल है साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ त्यति टाढाबाट आएको। हामी आएको चाहिँ ऊ नानीको घर चाहिँ यो माथिको देख्न सक्नुहुन्छ, यस्तो डाँडोमा छ। अनि त्यो तलको रिसाल गाउँ, वा कस्तो राम्रो देख्यो रिसाल गाउँ। अनि हामी चाहिँ अहिले यस्तो ठाउँमा आइपुग्यौँ, जाँदैछौँ ल। यहाँ हेर्नु यस्तो राम्रो ठाउँमा आइपुग्यौँ। टोपी नहेर्नु ल, मलाई मात्रै हेर्नु साथीहरू। पानी पर्नु लाग्यो अब, छाता लगौँ भन्दा नानीले अगाडि भिज्दै आउने भन्नुभएको थियो, म त त्यही ज्याकेट लगाएर जाने हो, मेरो टाउको दुख्छ। अनि म चाहिँ हजुर चाहिँ भिज्दै जाने अहिले फेरि। अनि पानी पऱ्यो साथीहरू, हामी चाहिँ अझै नै पसल पुगेको छैन कि, अनि कति बेला पुग्ने कति बेला फर्किने, यस्तो थकाइ लागिसक्यो अहिले त। साथीहरू, यो चाहिँ मन्दिर हो हाम्रो। यता मेरो घरतिरकोहरूले चाहिँ यहाँ पुज्नुहुन्छ कि, भूमिको मन्दिर हो अरे। अनि यतातिर त भूमि पर्व मनाउनुहुन्छ नि त, प्रायः जसो सबै मगरहरू हुनुहुन्छ। अनि त्यही भएर यहाँ भूमि पर्व मनाउनुहुन्छ। अनि त्यति बेलामा यहाँ भूमि पूजा गर्न आउनुहुन्छ है। त्यही मन्दिर हो यो चाहिँ, गाउँको छेउमा छ। साथीहरू, आज मेरो अन्तिम दिन हुने रहेछ। लोटेर, हे प्रभु, यस्तो साह्रो लोटेँ म, कसरी लोटेँ भनिदिनु त नानी।
यसरी। अनि नि साथीहरू झन्डै त यस्तो यहाँ देखाउनु त, यहाँ यस्तोमा टाउको टेक्नु ऊ तल
हो यस्तोबाट तल तल पुग्थ्यो होला
जाउ मैले बचाएँ भन्नु।
है। साँच्ची हेर्नु माटो यस्तो छ पछाडि। अनि यस्तो लोटे साथीहरू, यस्तो लोटे कहिलेकाहीँ त, कहिलेकाहीँ भन्दा म प्रायः लोटी नै राख्छु क्या। मेरो खै यो हिँड्ने सिप नभएर हो कि के हो, प्रायः म लोटेको लोटे गर्छु। अहिले पनि के साह्रो लोटे, ए धन्नै मर्ने रहेछु आज त साथीहरू।
उहाँको त हिँड्ने ढङ्ग छैन साथीहरू।
झन् हामी
जस्तो बाटोमा भए पनि नलोटेर कुनै ठाउँमा नपुगेको रेकर्ड छैन
त्यही त, हिँड्नै जान्दिनँ कि, जस्तो सजिलो बाटोमा पनि लोट्नै पर्ने। झन् हामीले पानी परेर पसल पुग्ने बित्तिकै पानी यत्रो पऱ्यो, यस्तो भिज्दै भिज्दै आइरहेको थियौँ भिडियो नबनाएर। अन्त झन् लोटिहालेँ, अनि मलाई मनले मानेन कि साथीहरू, त्यही भएर सेयर गरेको। ए, मुटु ढुकढुक गराएछ कि छैन रे साथी?
यस्तो डराएको थिएँ म चाहिँ, ओ my God.
साथीहरू, हेर्दा हेर्दै यति राति पनि भइसक्यो। स्कुल छुट्टी भएपछि गएको हामी चाहिँ। अनि मैले बिहानतिर त यस्तो भिडियो स्टार्ट गरेन, किनभने बिहान उतादेखि आउने बेलामा पानी परिरहेको थियो, घरदेखि आउने बेलामा। अनि आएँ, आएर अनि म ड्रेसहरू यहीँ छोड्छु नि त नानीको घरमा, अनि त्यहाँ ड्रेस चेन्ज गरेर स्कुल जाँदा ढिला भयो, त्यही भएर भिडियो स्टार्ट गरेको थिएन। अनि स्कुल गएपछि त झन् मोबाइल फोन चलाउने भन्ने कुरा नै हुँदैन, त्यही भएर स्कुलबाट निस्केदेखि अलिअलि भिडियोहरू बनाएको छु, हेरेर साथ दिनुहोला सबैजनाले। अनि आजको भिडियो यति नै। अब भोलि चाहिँ अर्को जलजलाको भिडियोमा भेट्नुपर्छ ल। जलजला जाने बाटो अनि त्यहाँ बाटोको भ्यूहरू, बाटोहरू, थबाङ गाउँ पनि पर्छ, त्योहरू सानो सानो भए पनि छिटो छिटो क्लिपहरू खिच्छौँ हामी। अनि भोलिको भिडियोमा भेट्नुपर्छ। अहिलेलाई बाई बाई साथीहरू, लभ you.